नमस्कार, म सन्जिव लामा, भारतीय जनता पार्टी जिल्ला समिति अध्यक्ष। र आज हामी यहाँ गेल खोलामा उपस्थित भएका छौँ। माननीय सांसदज्यूको सांसद कोषबाट 2024-25 कोषबाट यहाँ गेल खोलालाई एउटा सामाजिक भवनको निम्ति एउटा राशि 5 लाख रुपियाँ आवन्टित गरेका थिए। र यसको आज यहाँ विधिवत उद्घाटन पनि गरियो। जुन 2023मा जुन फ्लड आएको थियो त्यसले गर्दा यो गाउँलाई पनि निकै प्रभाव पारेको थियो र यहाँको गाउँको समाज गरेर जम्मै बगाएको थियो, ड्यामेज गरेको थियो। र लगतै पछि सांसदले आफ्नो कोषबाट यो भवन निर्माण गरिदिनु भएको छ। र स्वयं यो गाउँले मनुष्यले यो भवन अति नै सुन्दर है अलिक राम्रो बनाएको छ र हामीलाई खुसी पनि लाग्यो। जहाँ दैनिक रूपमा हामीले भ्रष्टाचारहरू गरेको, कमिसन खाएको है, आवन्टित कोषहरूबाट ठिक प्रकारको काम नभएको है भेटिरहेको छौँ, देखिरहेको छौँ, सुनिरहेको छौँ। यहाँ चाहिँ अब 5 लाख रुपियाँको यति सुन्दर भवन, एउटा सामाजिक भवन निर्माण गर्नुभएछ। गाउँलेलाई म शुभकामना व्यक्त गर्दछु, मनोजजीहरूलाई हामी हार्दिक धन्यवाद पार्टी पक्षबाट पनि दिन्छौँ। किनभने यस इमान्दारपूर्वक काम गर्यो भने यसरी बनिन्छ भन्ने एउटा यो ठुलो उदाहरण हो। सानो बजेटमा यति सुन्दर भवन निर्माण पनि हुन सक्छ भन्ने एउटा ठुलो उदाहरण हो। यो शिक्षा हाम्रो पहाडको जम्मै समाज, गाउँ समाजहरूले लिउन् भन्ने म विशेष अपिल गर्छु। किनभने कमिसन खाएर मात्रै, पर्सेन्टेज खाँदैमा के अरे आफ्नो व्यक्तिगत निजी स्वार्थ त पुरा होला, आफ्नो भौतिक सुख साधनको वस्तुहरू पूर्ति त होला, तर समाजको भलो हुँदैन है। आज हामी खुसी छौँ। पार्टी पक्षबाट हाम्रा मण्डल अध्यक्षजीहरू लगायत हाम्रा पञ्चायत समिति सदस्यहरू पनि यहाँ आउनु भएको छ। सम्पूर्ण गाउँले हामी यहाँ उपस्थित भएको छौँ। हामीले विधिवत रूपमा यहाँ उद्घाटन गऱ्यौँ र आउने दिनमा पनि यसरी नै अब गाउँलाई केही पनि परेको खण्डमा हामी हाम्रो पक्षबाट, सांसदको पक्षबाट हरसम्भव सहयोग गर्ने हामी वचन पनि दिन्छौँ। साथै माननीय सांसद महोदयलाई पनि यस जनहितको कामको निम्ति उहाँले आफ्नो सांसद कोष यसरी आवन्टित गरिदिनु भएकोलाई पनि हामी पार्टीको पक्षबाट धन्यवाद ज्ञापन गर्छौँ। र पहाडमा थुप्रै कुराहरू चुलिन्छ, सांसद राजु बिष्टले के ल्यायो के दियो भन्ने कुराहरू जहिले पनि चुलिरहन्छ है। र आफ्नो सांसदजीले केन्द्रको परियोजनाको कोषहरू त हिजो पनि मैले एउटा प्रेस विज्ञप्तिमा प्रेसमा भनेको छु, बताएको छु, जम्मै विवरणहरू दिएको छु। र सांसद कोषबाट मात्रै कालेबुङको निम्ति 1 करोड 70 लाख चाहिँ गाउँ समाज र कालेबुङको निम्ति उहाँले आवन्टित गर्नुभएको छ। माने 1 करोड 70 लाखको काम भइसकेको छ। कसैलाई जानकारी चाहियो भने पार्टी कार्यालय कालेबुङमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। बाँकी जति पनि केन्द्रीय योजनाबाट आइरहेको कामहरू छ, म जनतालाई पनि अपिल गर्छु, नेताले भ्रष्टाचार गरिदियो है, ठेकेदारले राम्रो काम गरिदिएन भनेर गुनासो मात्र होइन, भएको आवन्टित भएको कामहरू है, पास भएको कामतिर हामीले पनि, हाम्रो समाजले पनि नजर बनाउनुपर्छ। त्यहाँ ठिक काम भयो कि भएन त्यो हाम्रो दायित्व हो। किनभने यो हाम्रो पैसा हो। हामी प्रत्येक ट्याक्स पेयरले एक एक रुपियाँ एक एक पैसा तिरेको पैसा ट्याक्सको पैसा हो, त्यो हाम्रो पैसा हो, नेताले गोजीबाट दिएको होइन। त्यसले गर्दाखेरि म सम्पूर्ण समाजलाई, पहाडलाई, सम्पूर्ण पहाडको जनतालाई यही अपिल गर्छु, जहाँ जहाँ पनि यो खालको काम हुँदैछ, घोटाला हुँदैछ भने हामीलाई पनि जानकारी गराउनुहोस् अथवा तपाईँहरू आफै पनि यसको विरोध गाउँ समाज मिलेर गर्नुहोस्, ताकि यो जुन प्रकारको पहाडमा एउटा सामाजिक धमिलो वातावरण सिर्जना भएको छ, राजनीतिक कुरा नगरौँ, राजनीति उसै पनि धमिलो र मैलो छ पहाडमा, त्यो अलिक सफा गर्न पाऊँ, अलिकति शुद्ध समाज निर्माण हामी गर्न सकौँ, शुद्ध राजनीति हामी निर्माण गर्न सकौँ भन्दै म सम्पूर्ण जनतालाई पार्टीको पक्षबाट।